यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। पश्चिम एसियामा भएको युद्धका कारणले नेपाल जस्तो मुलुकले त्यसको प्रताडना खेपिरहेको छ र इन्धनको अस्वाभाविक मूल्य वृद्धिका कारणले नेपालको भान्सामा त्यसको असर देखा पर्न थालिसकेको छ। उता हुन त पश्चिम एसियाको युद्धमा अहिले युद्धविरामका केही सङ्केतहरू देखा परे पनि दीर्घकालीन रूपमा यसले कस्तो खालको परिणाम दिन्छ भन्ने खालको अहिले आङ्कलन गर्न सक्ने स्थिति छैन। अन्य मुलुकहरू पनि युद्धमा होमिँदै जाँदा कतै तेस्रो विश्वयुद्ध हुने हो कि भन्ने खालका खतराका बादलहरू मडारिरहेको परिस्थिति छ भने नेपाल जस्तो मुलुकले जो असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्दछ व्यवहारत पनि उसले अबको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा कस्तो खालको पहल लिनु आवश्यक छ त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ पूर्व राजदूत प्रद्युम्न शाह। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, thank you.
विश्व परिदृश्य हेर्दा यतिखेर कुन बेलाको समयसँग दाँच्न मिल्ने अवस्था छ? यो पहिलो विश्वयुद्धको पूर्व सन्ध्या अथवा दोस्रो विश्वयुद्धको पूर्व सन्ध्या अथवा त्यस्तो केही पनि होइन, यो सामान्य घटना हो, यस्ता छिटपुट घटना भइरहन सक्छन् भनेर निर्कुल गरे हुनेको अवस्था हो कि कुन परिस्थितिसँग दाँच्न मिल्ने अवस्था छ अहिलेको यो विश्व परिदृश्य?
यो अहिलेको परिदृश्य चाहिँ नि तपाईँले भने जस्तै कुनै पनि प्रथम विश्वयुद्ध वा दोस्रो युद्ध वा अरू कुनै युद्धको उसँग दाज्न मिल्दैन। यसको आफ्नै तरिकाको आफ्नै पृष्ठभूमि र यसले ल्याउन सक्ने, निम्ताउन सक्ने, यसले वा बिचैमा यसको समाधान हुन सक्ने अवस्थाहरू अहिले नै आकलन गरेर भन्न सकिँदैन जस्तो लाग्छ।
तर तेस्रो विश्वयुद्धको पूर्व सन्ध्यामा छ विश्व भन्छन् मानिसहरू।
अब त्यो त हेर्नुहोस् है, अब युक्रेनको वार हुँदाखेरि पनि त्यस्तै भनिएको थियो, मध्यपूर्वको वार हुँदाखेरि पनि अब अहिलेको मध्यपूर्वमा भएको जुन लडाइँ भइरहेको छ, अब यसले एक महिना नागिसक्यो। सुरुमा यो इरानको त्यति शक्ति छैन, थेग्न सक्दैन भन्ने कुराहरू थियो, अब एक महिनाभन्दा बढ्ता थेगिसक्यो। अझ पनि कुनै तुरुन्तै युद्धको समाप्ति बाटोतिर देखिया छैन होइन। अब अमेरिका र इजरायलले धम्की पनि दिइरहेको छ, इजरायलले आफ्नो थेगिरहेको छ, इरानले आफ्नो शक्ति देखाइ पनि राखेको छ। त्यस कारण अहिले यही हुन्छ भनेर भन्न सकिँदैन जस्तो लाग्छ सुशीलजी।
अब हुन त युद्धविरामका कुराहरू आइराखेका छन् होइन, तथापि के हो अझै पनि अन्यलमा छ। यो अस्थायी युद्धविराम भनिएको छ। अहिले इजरायल र अमेरिकाले इरानमाथि गरेको युद्धका कारणले इरानले जसरी प्रतिवाद गरिरहेको छ र अमेरिकी सैन्य क्याम्प रहेको पश्चिम एसियाका हरेक देशहरूमा, देशका अखडाहरूमा उसले आक्रमण गर्यो होइन। अब यो हुन त अब ट्रम्पले कहिले रातारात आफ्नो उसमा सामाजिक सञ्जाल सोसल ट्रुथमा एउटा कुरा गरेर राखेका छन्, हिजो साँझ एउटा सभ्यता अब नष्ट हुँदैछ भन्ने खालको धम्की दिइरहेका थिए, अब फेरि आज आफै पछाडि फर्केको भन्ने कुरो छ होइन। यो के देखिया हो यो अहिलेको 21औँ शताब्दीमा पनि आएर जुन खालको हामी सभ्य समाज छ भनेका छौँ, सभ्य विश्व हुनुपर्ने ठाउँमा सक्नेले नसक्नेलाई गर्ने यो खालको अवस्था अमानवीय नृशंस अझ कतिपय अवस्थामा होइन। यस्तो अवस्थामा इतिहासमै साना मुलुकहरूको सार्वभौमिकता चाहिँ जोखिममा पर्यो भनेर विश्लेषण पनि गर्ने गरेका छ। तपाईँलाई त्यो लाग्छ लाग्दैन? जस्तै हाम्रो मुलुक जस्तो साना मुलुकहरूको सार्वभौमिकता इतिहासमै सबैभन्दा सङ्कट र जोखिममा छ भन्छन् मानिसहरू।
होइन, सङ्कट त पहिले पनि थियो होइन। 1975 ताका पनि हेर्नुहोस्, जब भारत त्योभन्दा अगाडि 60को कुरा गर्नुहोस्, तिब्बतलाई चाहिँ नि चिनले लिँदाको अवस्थाको कुरा गर्नुहोस् वा 1975तिर सिक्किम भारतमा विलय हुने बेलाको कुराहरू गर्नुहोस्, जोखिम त्यस बेला नै थियो हाम्रो जस्तो साना राष्ट्रहरूलाई है। त्यसकारण चाहिँ नि त्यो बखतको जोखिम र अहिलेको जोखिम पनि यदा कदा मिल्दा मिल्दाहरू कुरा छन्। शक्ति राष्ट्रले साना राष्ट्रमा आक्रमण थिचोमिचो गर्ने, अरू हेरे हेरे हुने जस्तो अवस्था पनि छ। अब नेपालकै कन्टेक्स्टमा गर्नुहुन्छ भने अब नेपालले यो अवस्थालाई है, विश्व परिवेश, मध्यपूर्व वा क्षेत्रीय अवस्था, हामी दुई ठुला राष्ट्रहरू चीन र भारतको बिचमा बसेको एउटा पृथ्वीनारायण सरले भने जस्तै दुई बिचको तरुल भने जस्तै हामीले एकदम चातुर्यतापूर्वक सबै शक्ति राष्ट्रहरूसँग अहिले कूटनैतिक चातुर्यता देखाएर सबैसँग समदूरी वा चाहिँ नि एउटा इङ्गेज के विकासको लागि इङ्गेज हुने, तर कुनै पनि एलाइनमेन्ट वा सेक्युरिटीको अम्ब्रेलाभित्र नपर्ने वा त्यस्ता किसिमको जोखिमबाट बच्नलाई एकदम निकै चातुर्यता, यो घडी असाध्यै सङ्क्रमणकालको घडी जस्तो छ। त्यसकारण अब अहिले नयाँ सरकार आएछ, नयाँ सरकारलाई यो ठुलो चुनौती पनि छ। अब शक्ति राष्ट्र भन्नाले पहिलेको कुरा गर्दाखेरि हामी भारत र चीनलाई मात्रै हेर्थ्यौँ। भारत र चीनको नेपालप्रतिको उनीहरूको दृष्टि, उनीहरूले एउटा एम्बिट अफ इन्फ्लुएन्स आफ्नो प्रभाव क्षेत्र बनाउन खोज्ने को अवस्थालाई हेर्नुहुन्छ भने र अहिले अमेरिका बाहिर अलिक परको राष्ट्र हुन त अमेरिकासँग पनि 1951 ताकादेखि नै सम्बन्ध भएर द्वैत सम्बन्ध स्थापना भएर USAID mission भएर अमेरिका हाम्रो विकासका साझेदार भएर हिँडेको मुलुक हो, पुरानै मुलुक हो हाम्रो सम्बन्ध। तथापि अहिलेको परिस्थितिमा अमेरिकाले नेपालपट्टि देखाएको चासो र अरू शक्ति पनि अब युरोपियन युनियन, जापान वा डोनर वा भारत, पाकिस्तान, भारत र चीन सबैले देखाएको नेपालपट्टिको चासोले हेर्दाखेरि अब नेपाललाई म के भन्छु भने नेपालमा दुई कुराहरू छ। यो चासो देखाउनु राम्रो पनि हो हैन, यसको महत्त्व पनि बढ्नु हो, तर केही कुराहरू च्यालेन्ज पनि त्यो अपर्च्युनिटीको साथमा च्यालेन्ज आउँछ। अब हामीले अपर्च्युनिटीलाई कसरी लिने, च्यालेन्जलाई कसरी पन्छाउने भन्ने कुरा यो हामीमै भर पर्छ।
होइन, नयाँ सरकारको तपाईँले कुरा गर्नुभयो, यो सङ्गीन अवस्थामा, यो अन्तर्राष्ट्रिय चासो ऐतिहासिक रूपमा बढेको अवस्थामा आइरहेको नयाँ सरकारमाथि आउँदा नआउँदै योभन्दा अगाडि नै उमाथि लाग्ने गरेको आरोप भनेको चाहिँ कसैबाट परिचालित हो लाग्ने गरेको आरोप, जस्तै एमसिसी जसरी पारित भयो, अब एसपिपीलाई पारित गर्नका निमित्त यो सरकारले पहल चाल्छ भन्ने खालको आशंका होइन। यस्तो अवस्थामा हाम्रो मुलुकले चाहिँ कस्तो खालको कूटनीतिक चातुर्यता देखाउने, त्यो भनेको के? जस्तै हामीले शान्ति क्षेत्रको प्रस्ताव धेरै अगाडि गऱ्यौँ, असंलग्न परराष्ट्र नीतिलाई हामीले अवलम्बन गरिरहेका छौँ भन्दै गर्दा पनि हामी अब कुनै कसैको सैन्य छाताभित्र, सुरक्षा छाताभित्र जानुपर्छ भन्ने खालको लबिङ घरेलु राजनीतिमै उठिराखेको अवस्था छ होइन। यतिखेर हाम्रो विवेकपूर्ण निर्णय चाहिँ के हुन्छ? हाम्रो परराष्ट्र नीतिमा परिवर्तनको आवश्यकता हो अथवा त्यही क्लासिकल परराष्ट्र नीतिलाई हामीले सही ढङ्गबाट कार्यान्वयन गर्नुपर्ने अहिलेको अवस्था हो? यहाँलाई के लाग्छ?
होइन, क्लासिकल भन्दा नि हाम्रो परराष्ट्र नीति हाम्रो भूगोलले तय गरेको छ होइन। हामी दुईटा, एउटा भारत एउटा जुनियर पावर र चीन एउटा अहिले विश्व शक्ति। जुन बेला यी कुरा यो प्रादुर्भाव भएको थियो दुई ढुङ्गाको बिचको भन्ने, त्यो बेला चीन पनि शक्तिशाली थिएन, भारत पनि शक्तिशाली थिएन। त्यो बेलादेखिको दूरदर्शिता हेरेर यो दुइटै राष्ट्रहरूलाई समान व्यवहार गरेर दुइटैसँग ब्यालेन्स रिलेसन राख्नुपर्छ भन्ने त्यो दूरदर्शिता, त्यस बेला दिएको दूरदर्शिता अहिले पनि सान्दर्भिक छ। अब अहिले तपाईँले भन्नुभएको पुरानो अहिले नयाँ सरकार वा त्यसमा परेका कुराहरू अवश्य चुनौतीहरू अघि मैले भनिसकेँ, अवसरको साथसाथ चुनौती पनि आछ। अहिले नयाँ सरकारलाई परराष्ट्र नीति सञ्चालन गर्नलाई परराष्ट्र नीति एउटा हार्डवेयर जस्तो हो, तर केही सफ्टवेयरहरू पनि हुन्छ जुन कुरा परिवर्तन गर्न सकिन्छ। डिलिङमा परिवर्तन गरिन्छ तर हार्डवेयरमा सकिँदैन। हार्डवेयर भने परराष्ट्र नीति यो संविधानले तय गरेको छ, असंलग्नताको सिद्धान्तले तय गरेको छ, संयुक्त राष्ट्रसङ्घको बराबरमा उल्लेखित कुरा पञ्चशीलका कुराहरू भयो, हाम्रो सार्वभौम रक्षा गर्ने, इन्डिपेन्डेन्ट गर्ने, अरूको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने जस्ता कुराहरू जुन एउटा हार्डवेयरको रूपमा रहेछ र असंलग्नता विशेष गरी त्योबाट नयाँ सरकार पनि डेभिएट हुन पाइँदैन। डेभिएट भने त्योभन्दा छलेर अरू कुनै गर्नु।
तर यो माथि लागिरहेको आरोपको आधार अथवा त्यस्तो कुनै आशंका गर्नुपर्ने ठाउँ तपाईँ चाहिँ के देख्नुहुन्छ? एउटा तपाईँ परराष्ट्र उसमा लामो समय काम गरेर आउनुभयो होइन, थुप्रै ठाउँमा राजदूत भएर काम गर्नुभयो, ब्राजिल, अर्जेन्टिना, परागे जस्तो मुलुकमा। अहिले हेर्दै गर्दा चाहिँ जुन आरोप खेपिरहेको छ यो सरकारले, यो आरोप आरोप मात्रै हो अथवा यसमा केही आधार पनि तपाईँ पाइरहनु भएको छ?
अब आरोप भने अहिले धेरै सोसियल मिडियामा धेरै कुराहरू निस्किन्छ, त्यसैलाई आधार मान्न सकिँदैन। अहिले भर्खरै परराष्ट्र मन्त्रीज्यूले पनि एउटा नयाँ कुरा गर्नुभएको छ, जुन कुरा हामीले असंलग्नताको सिद्धान्त, संयुक्त राष्ट्रसङ्घको बराबरपत्र, चीन, भारत लगायत नेबरिङ कन्ट्री सबैसँग समानताको व्यापार, सबैसँग मित्रताको व्यवहार गरेर अघि बढ्ने कुराहरू, प्रतिबद्धताहरू कुरा गरेको छ। त्यो नै कुरालाई आधार मान्नुपर्छ। अझ म के भन्छु भने अघि पनि भनिसकेँ, अब अहिले हाम्रो दायाँ उत्तर दक्षिणमा भएका शक्ति राष्ट्रहरू भए, अब अमेरिकाको पनि नेपालमा इन्ट्रेस्ट भयो, तपाईँले अघि भन्नुभयो, त्यसमा एमसिसी अरू अरू कुरा पनि आउला। गर्न खोजे इच्छा राख्नु कुरा अर्कै कुरा हो, निर्णय हामीले गर्ने हो। निर्णय गर्दाखेरि हाम्रो 3 करोड जनसङ्ख्या यो होइन, नेपालको सार्वभौमिकतालाई सर्वोपरि राखी हितको, नेपालकै हितको लागि गर्दाखेरि कुनै पनि सरकारले अन्य कुनै पनि या दुई तिनवटा जुन राष्ट्रको कुराहरू गरिरहेको छ कतैपट्टि ढल्किने झुकाव भएर नेपालको परराष्ट्र नीति सञ्चालन गर्नलाई सम्भव छैन जस्तो लाग्छ। अब यसमा कुरा गर्नुभयो, अघि शान्ति क्षेत्रको कुरा पनि गर्नुभयो। अब मलाई के छ भने मैले अहिले शान्ति क्षेत्रको कुरा पनि यो 1975 ताका ल्याएको शान्ति क्षेत्रको प्रस्तावमा भारत र रुस बाहेक, रुसले पछि विथड्र गरे हो, भारतले समर्थन गरेका छन्, त्यो बाहेक 130वटा देश, 114देखि 30 भनेको छ, 130 राष्ट्रहरू जसमा चीन पहिलो राष्ट्र थियो समर्थन गर्ने, अमेरिका थियो, त्यसपछि फ्रान्स छ होइन, शक्ति राष्ट्रहरूले सबले समर्थन गरेर अहिले भनौँ न 182वटा देशसँग नेपालको द्वैत सम्बन्ध 83वटासँग छ अहिले क्यारे। अब 193 देश संयुक्त राष्ट्रसङ्घको सदस्य भएका देशमा 130 लगभग देशहरूको समर्थन भने यो 2/3 देशले समर्थन गरिसकेको प्रपोजल नेपालको शान्ति क्षेत्र हो। शान्ति क्षेत्र भने न्युट्रल रहने होइन, तटस्थता रहने।
तटस्थताको नीति।
अब यो तटस्थताको कुरा गर्दाखेरि म अलिकति कुरा जोड्दाखेरि के छ भने संसारमा धेरै 6-7वटा तटस्थ राष्ट्रहरू छन् नि, स्विजरल्यान्ड छ, कोस्टारिका छ, अरूहरू पनि छ धेरै, 6वटा 7वटा देशहरूले त अब त्यसमा माल्दोवा, माल्टा, जुन हाम्रो माल्टामा नेपालीहरू जाँदैछन्, त्यो देशले त तटस्थ राष्ट्र हुने भनेर संविधानमै घोषणा गरेका छन्। अब म यसमा के जोड्छु भने अब नेपालले पनि संविधान संशोधन गर्ने कदम चालिराखेका होइन, चाहिँ गठन भइराखेको छ त्यसको उसलाई। यो अवस्थामा नेपालले पनि एउटा जोन अफ पिस वा त्यसलाई त्यसको नोमेनकल्चर भन्छ नि, त्यसलाई नामाकरण अरू नै गर्नु पनि सकिन्छ होइन। त्यो जोन अफ पिसै मात्र गर्न इच्छा छैन भने अरू नामले पनि गर्न सकिन्छ। यो न्युट्रल घोषित गरेर संविधानमै घोषित गरिदिने बा यसमा त्यो अवस्थामा भारत र रुसले समर्थन नगरेका कारण पनि के थियो भने त्यो बखना कङ्ग्रेस आई सरकार थियो, इन्दिरा गान्धी पनि हुनुहुन्थ्यो त्यो बखना, राजीव गान्धी पनि थियो। त्यो दुइटै प्रधानमन्त्री भारतका ती प्रधानमन्त्रीहरूसँग हाम्रो नेपालको राजा वीरेन्द्र जसले शान्ति क्षेत्रका प्रस्ताव गरे उनीहरूसँगको एउटा इगो क्लास भइराखेको थियो, तपाईँलाई थाहा छ। त्यसपछि 13 महिनाको नाकाबन्दी लगायो भारतले राजीव गान्धीको टाइममा। त्यसकारण अब त्यो अवस्था छैन अहिले त 45 वर्ष भइसक्यो त्यो भएको होइन। अब भारतले पनि एउटा के चाहन्छ भने नेपालमा अरू कुनै राष्ट्र, अमेरिका वा युरोपियन युनियन वा रसिया, कुनै पनि शक्ति राष्ट्र अर्को तेस्रो राष्ट्र आएर त्यसको चहल पहल होस् भन्ने कुरा भारतले चाहँदैन। त्यसकारण अब अहिले मेरो विचारमा नयाँ सरकारले पहल गर्न सक्छ यो कुरा र यसलाई रिभाइभ गर्ने, रिभिजिट गर्ने वा
भनेको हाम्रो शान्ति क्षेत्रको प्रस्तावलाई पुनः एकपटक प्रस्तुत गरौँ विश्व समुदाय समक्ष भन्ने तपाईँको तर्क, यो सुझाव सरकारलाई।
यो असाध्यै राम्रो अवसर पनि छ। के अवसर कसरी भन्छु,
त्यसले के फरक पार्छ? जस्तै हामी असंलग्न परराष्ट्र नीतिमा छौँ होइन अहिले पनि, तर कतिपय अवस्थामा हामी असंलग्न परराष्ट्र नीतिको मर्म विपरीत कार्य गरेको हो कि जस्तो लाग्छ। रुस युक्रेन हुँदै युद्ध हुँदै गर्दा हामी कहिले जुन पक्षधरता हामीले देखायौँ अथवा कसैको प्रभावमा भन्ने कुरो आइराखेको छ।
अब यो होइन,
कतिपयले के पनि भन्छन् भने हाम्रो जस्तो मुलुक चाहिँ अब यो असंलग्न तटस्थता भनेर बस्यो भने कहिले विकासै हुँदैन, एउटाको सैन्य छाताभित्र पसेको भए देश कहाँ पुगिसक्थ्यो, उसले बनाइदिन्थ्यो, उसको जिम्मेवारीभित्र पर्थ्यो भनेर तर्क गर्ने बुजुर्गहरू पनि जताततै पाइन्छ। फेरि
यो एउटा कुरा के छ भने कुन राष्ट्र शक्ति यो सेक्युरिटी अम्ब्रेलाभित्र पसेर विकसित, एकदम राम्रो विकसित भएको छ, एउटा कुरा भन्नुहोस् त, आफैले नगरिकन गर्ने आफैले हो, विकास हामीले आफैले गर्नुपर्छ होइन। कुनै पनि देशले अर्को देशले यो विकास गर्दैला भने केही सहयोगको कुराहरू मात्र आउँछ। हेर्नुहोस्, हामी कहाँ अमेरिका पनि, अमेरिका संलग्न भएको देश वा भनौँ न अमेरिका भियतनाममा 20 वर्ष लडाइँ गर्यो, अफगानिस्तानमा लगभग 20 वर्ष गर्यो, सिरियामा भयो होइन, अहिले इराकमा पनि लडाइँ गर्यो, उसमा पनि पस्या छ। कुन देश विकास भएको छ भन्नुहोस् त? त्यस कारण यो कुनै देशले विकास गरिदिन्छ हामी खाउँला भन्ने कुरा होइन, विकास हामीले नै गर्नुपर्छ। त्यसकारण अब यसमा कसैको सहयोग लिने, कुनै देशको सहयोग लिने भन्ने कुरा छैन, यो संसारभरि चलि नै रहेको छ। अब मैले त्यो शान्ति क्षेत्रको प्रस्तावको सान्दर्भिकता र अहिलेको अवसर असाध्यै एप्रोप्रिएट
होइन 1975को स्थितिमा छ त विश्व राजनीति भने त्यतिखेर शान्ति क्षेत्रको आवश्यकता होला।
होइन, मैले अहिले
अहिले चाहिँ के भन्छन् भने समय कहाँबाट कहाँ पुगिसक्यो, अब हामी फेरि त्यो असंलग्न परराष्ट्र नीति भनेर सबैप्रति शङ्का उब्जने काम नगरौँ, कसैको पनि नहुने काम नगरौँ, कसैको हौँ भन्ने तर्क गर्नेलाई तपाईँ के भन्नुहुन्छ?
होइन। तपाईँको भूगोल हेर्नु परेन, आफ्नो भूगोल कहाँ बसेका छौँ हामी, कुन छ दायाँ दायाँ होइन, उत्तरमा कुन छ, दक्षिणमा कुन देशहरू छ, हामी बिचमा छौँ दुवै।
दुवै जता लाग्छ त्यतै लाग्ने भने होला नि त, फेरि दुवै एकातिर लाग्दैनन् फेरि हाम्रो,
अब हेर्नुहोस् त्यो अवस्था छ त छैन।
नत्र लाग्नुहुन्थ्यो होइन। भारत र चिन एकातिर लाग्यो भए हामी पनि
अब त्यसो छैन होइन, त्यो दुइटै एउटैतिर लाग्ने भन्ने यो के छ भने विश्वमा संसारमा हेर्नुहोस् तपाईँ, मित्रता र शत्रुता भन्ने अस्थायी हुन् है। अमेरिकाको मित्रता अहिले अमेरिकाको कति राष्ट्रहरू, क्यानाडा हेर्नुहोस्, मेक्सिको हेर्नुहोस्, ब्राजिल होइन, इभन युरोपियन युनियनै हेर्नुहोस्, अमेरिकनको नेटोसँगको सम्बन्ध हेर्नुहोस्, ग्रिनल्यान्डमा उ गर्दाखेरि डेनमार्क नेटोको सदस्य हेर्नुहोस्, सबै आपसमा शत्रुता कायम भएको छ नि होइन, कति शत्रु। अब भारत र रुसको मित्रता हेर्नुहोस्, 20 वर्षको प्याक्ट गरेको देश अस्तिजासम्म रुसबाट कन्सेसनल तेल ल्याएर भारतले त्यसको फाइदा लिइराखेको अवध। इरानसँग फुड फर ओइल भन्ने सम्झौता गरेको छ भारतले। फुड फर ओइल भनेको इरानलाई संसारले इम्बार्गो लगाउँदाखेरि पनि खाद्यान्नको लागि तेल बेच्ने, भारतलाई तेल बेच्ने, भारतले खाद्यान्न सप्लाई गर्ने, भारतलाई दुईतिर फाइदा, आफूले सामान पनि बेच्न पाउने, ऊ कन्सेसनल तेल पनि पाउने, त्यो तेल फेरि भारतको आएका तेलहरू नेपालले पनि इन्जोय गर्ने।
पायो तेल पनि।
त्यस कारण कति गाँसिएको छ। अब अहिले हेर्नुहोस् त, भारतको इरानसँगको सम्बन्ध हेर्नुहोस्, भारतको रुससँगको सम्बन्ध हेर्नुहोस् होइन, अस्ति जहाँसम्म भारतको अमेरिकाको सम्बन्ध हेर्नुहोस्, भारतको चिनसँगको सम्बन्ध 2015-16तिर इन्फर्मल कन्सल्टेसन हुँदाखेरि मोदी र सी जिनपिङ 2 वर्षसम्म वुहान समिट भन्थेन, वुहान इन्फर्मल, आओ जाओ भारत चिन भाइ भाइ जस्तो किसिमले हेरे। अहिले फेरि अमेरिकाले केही ट्यारिफ लगाइ भारतमा लगाएपछि फेरि भारत चाहिँ नि चिनको नजिक पुग्यो। अब चिन र भारतको व्यापार 125 बिलियनभन्दा कहीँ नभएको रेकर्ड त्यत्रो व्यापार भइरहेको छ दुईटा बिचमा।
भयो, चिनसँग यो नजिकता छ आर्थिक हिसाबले, उता अमेरिकासँग फेरि मोदीको अर्कै सम्बन्ध छ ट्रम्पसँग, उहाँले जे भन्यो उहाँको पछि पछि लागेर एसएस भनिरहनु भएको छ उहाँले फेरि।
अब भारत अब अहिलेको कन्टेक्स्ट चाहिँ नि चेन्ज कन्टेक्स्टमा गर्नुभन्दा नि अब हामीले यसो हेर्नुहोस् न, भारत र चिन नजिक भयो भने पनि हाम्रो लिपुलेकलाई प्रयोग भयो, दुईजना मिल्दाखेरि पनि यो हात्ती माया गर्दाखेरि पनि घाँसकै नाच, लडाइँ गर्दा पनि घाँसकै नाच भने जस्तो हामी त्यसमा ठगिएका छौँ होइन। अहिलेको लिपुलेकको कुराहरू गर्दाखेरि पनि यो अवस्था छ, तपाईँलाई थाहा छ। त्यसकारण अब नेपालले अहिले नयाँ सरकारले एकदम चातुर्यतापूर्वक आफ्नो कूटनीति एक्जिक्युसन सञ्चालन गर्नुपर्छ।
त्यो भनेको 1975को शास्त्रीय कूटनीति भन्दा पनि अहिलेको फेरिएको अवस्थामा स्वार्थी कूटनीति, जस्तै भारतले चिनसँग आर्थिक सम्बन्ध राखिराखेको छ, अन्य विषयमा अमेरिकासँग पनि हात जोडी काँधमा काँध मिलाएर गइराखेको छ होइन।
अहिले यस्तो छ कि
इरानसँग त्यो सम्बन्ध थियो, इजरायलले इरान आक्रमण गर्नुभन्दा अगाडिसम्म भारतीय प्रधानमन्त्री मोदीजी त्यहीँ हुनुहुन्थ्यो, के थाहा थिएन होला उहाँलाई? आफ्नो अर्को एउटा मित्र राष्ट्रलाई अर्कोले आक्रमण गर्दैछ, उहाँ त्यहाँको भ्रमणमा हुनुहुन्थ्यो।
अब
यो सम्पूर्ण कुराले विश्व प्रदेशले के भन्छ भने आफ्नो स्वार्थ बाहेक कूटनीतिमा अर्थ केही छैन, त्यहाँ मानवीय संवेदना छैन, त्यहाँ सभ्यताका कुरा छैन, त्यहाँ कूटनीतिका डेकोरम भन्नुहुन्छ नि तपाईँहरू, डिप्लोमेटिक डेकोरम, त्यो अब नयाँ मानकहरू बनिसके, पुरानो त्यो शास्त्रीय मानक भत्कियो भनेर तर्क गरिरहेका छन् मानिसहरूले। अहिले जे फाइदा हुन्छ त्यही गर्नुपर्छ अरे के। अनि हामी चाहिँ कहाँ शास्त्रीय असंलग्न परराष्ट्र नीति, शान्ति क्षेत्र, तटस्थता छोडिदिउँ सबै विषय, जे फाइदा हुन्छ यता फाइदा हुन्छ यतै गइहालौँ, यता फाइदा हुन्छ यतै कुदिहालौँ, त्यो भनिरहेको छन् नि मान्छेहरू।
हेर्नुहोस् यो होइन, अब त्यो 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 सम्भव छैन, नेपालको कन्टेक्समा छैन। अब भारतले चाहिँ नि स्ट्राटेजिक अटोनोमी भने थाहा छ है, स्ट्राटेजिक अटोनोमी भने भारत चाहिँ नि क्वाड भनेको थाहा चाहिँ छ होइन, जापान डेमोक्रेटिक कन्ट्रीहरू अमेरिकाको अम्ब्रेला नै हो। क्वाडमा पनि सदस्य छ भने साङ्घाई कोअपरेसनमा यता चिनसँग पनि नजिक छ, ब्रिकमा पनि छ, G20मा ब्रिक भनेको चाहिँ नि साउथ साउथ कोअपरेसन ग्रुप हो, G20को ग्रुपमा पनि भारत अध्यक्षता गरिरहेको छ।
अनि हो
भारतले गरे जस्तो कहिले यता कहिले उता होइन, कहिले रुससँग नजिक, कहिले भारतसँग नजिक, कहिले अमेरिकासँग, यस्तो किसिमको खेल चाहिँ नेपालले गर्न सक्दैन। नेपालको अवस्था भौगोलिक अवस्थाले नै सक्दैन, आर्थिक लगायत अन्य शक्तिको कुराले गर्नु
होइन, हाम्रो सार्वभौम एउटा मुलुकले आफूलाई फाइदा हुँदा सबैसँग सम्बन्ध राख्न किन सक्दैन?
होइन। सबैसँग सम्बन्ध राख्ने कुरा त भएको छैन। यो अहिले मैले तपाईँलाई अब शान्ति क्षेत्रको कुरा गर्दाखेरि तपाईँले शान्ति क्षेत्र त्यो बेलाको कुरा अहिले पनि सान्दर्भिक छ कि मैले भने नि माल्दोवा, माल्टा है, एउटा सेन्ट्रल एसियन कन्ट्री छ, स्विजरल्यान्डले न्युट्रलिटी मेन्टेन गरिरहेछ भने त्यो जोन अफ पिसै मात्र किन भन्नुभयो, नाम अर्कै दिए भइहाल्यो नि होइन। न्युट्रलिटी मेन्टेन गरेर भनी अहिलेको सरकारलाई जस्तो फाइदा कुनै पनि छैन। किनभने न्युट्रलिटी मेन्टेन गरेपछि कुनै पनि देशको प्रभावलाई हामीले भन्न सक्छौँ हामी न्युट्रल कन्ट्री हो, हामी चिनको कस्टमा हामी भारतसँग सम्बन्ध बढाउन सक्दैनौँ, भारतसँग सम्बन्ध वा अमेरिकाको सम्बन्ध चिनको एगेन्स्टमा गर्न सक्दैनौँ, यो भन्न त सकिन्छ नि। हामी न्युट्रल कन्ट्री हो। नन एलाइन भनेको एउटा जनरलाइज फर्म हो क्या, कुनै पनि कुरा जनरलाइज र स्पेसिफिक हुन्छ। जोन अफ पिस वा न्युट्रल भनेको स्पेसिफिक हो, नन एलाइनमेन्ट भनेको नन ऊ हो एउटा।
यसले के फरक पार्छ तपाईँले भने जस्तो? अब
अब इन्डिया पनि नन एलाइनमेन्ट कन्ट्री हो, असंलग्न राष्ट्र हो, हामी पनि अनलाइन हो। फरक पाउनुहोस् न, फरक पाउनु न। इन्डियाले के गरिरहेको छ अहिले मैले भने, नेपालले त्यो कुरा गर्न सक्दैन। स्ट्राटेजिक अटोनोमी उसले गरेको छ भने हामीले त्यस्तो गर्न सक्दैनौँ। हामी देशको फाइदा, आफ्नो हितको फाइदा त थाहा छ हामीलाई, फाइदाको लागि सबै राष्ट्रसँग सम्बन्ध, सुमधुर सम्बन्ध राखेर हामी फाइदा लिएर हिँड्ने, कसैको सेक्युरिटी अम्ब्रेलामा नपस्ने, अलाइनमेन्ट नहुने कुनै पनि राष्ट्र।
तर पस्दैछ भनेको नि, उता बिआरआईको कुरो छ, यता एमसी र एससिपीको कुरा छन् होइन। हामी जानी नजानिकन प्रवेश गरिसक्यौँ। अब पोखरा विमानस्थल बनाउँदाखेरि त्यो बिआरआईकै एउटा अङ्ग हो भनेको अवस्था छ, त्यसको प्रतिवाद जुन ढङ्गबाट हुनुपर्थ्यो होला कूटनीतिक ढङ्गबाट त्यो भएको अवस्था छैन नेपालको तर्फबाट। उता एमसिसी र एसपीको कुरामा अब यो सरकारले एसपिपी पारित गर्दैछ, जो चाहिँ अनिवार्य त यो अमेरिकी सैन्य छाताभित्र जाने प्रवेश गर्ने विषय हो भन्ने आइरहेको छ।
अब गर्दै होइन, यो गर्दैछ भनेर एजुम्सन गरेर त्यसमा हामी विवेचना नगरौँ होइन।
त्यो भयो भने चाहिँ के हुन्छ?
भयो होइन, भयो भन्ने कुरा हुँदैन, भएकै छैन, गर्न गाह्रो छ हुँदै।
एसपिपीमा एसपिपी के गर्नुपर्छ ल?
मेरो विचारमा नेपालले असंलग्न तटस्थ नीति नलिकन हुँदैन। अहिले म फेरि दोहोऱ्याउँछु, एउटा न्युट्रल मुलुक बनाएर सबै देशसँग सम्बन्ध कायम गर्ने र कसैको पनि सेक्युरिटी अम्ब्रेलाभित्र नछिरिकन हामीले विकास गर्नुपर्छ। हाम्रो इन्डिपेन्डेन्स जोगेर्ना गर्नलाई, सार्वभौमिक जोगेर्ना गर्नलाई त्यो बाहेक मेरो विचारमा अन्य विकल्प छैन। एकतिर लाग्दाखेरि अर्कोतिर फुस्किन्छ, फेरि तिनवटा साथीसँग तपाईँ नै भन्नुहोस् न, तिनजना साथीसँग कहिले उसँग मिलेको छ, कहिले उसँग, तपाईँलाई तिनटै साथीले तिनैजनालाई विश्वास गर्दैन। त्यो भयो भने सधैँ तपाईँको साथी एउटा भइराख्यो भने विश्वास गर्छ होइन। तपाईँ कहिले अरू मेरो दुश्मनसँग लागिराख्नु भएको छ, त्यो मान्छे मसँग दिएको छ भने त्यस्तो किसिमको विश्वास डिप्लोमेसीमा या दुई देशको बिचको सम्बन्धमा एउटा कन्फिडेन्स जित्नु होइन, एउटा विश्वास जित्नु पनि ठुलो कुरा हो। हामीले सबै राष्ट्रहरूसँग विश्वास जितेर हामीले आफ्नो विकास गर्नुपर्छ। त्यो कला जान्नुपर्छ, त्यो कुटनीति हामीले गर्नै पर्छ। अरूले गरे भन्दा हामीले फरक कुटनीति गर्नुपर्छ।
कहिले भएको थियो त्यो कुटनीति चाहिँ अभ्यासमा कहिले आएको थियो? तपाईँहरू सर्भिसमा सेवामा हुँदा गरेको थियो कि कसैले राजा महाराजा हुँदा गरेको थियो कि प्रजातन्त्रको बेलामा गरियो कि लोकतन्त्र र गणतन्त्रको बेलामा कसैले गर्यो कि?
होइन, अहिलेसम्म नेपाल
त्यो गर्न नसक्ने, अभ्यासमा आउन नसक्ने, व्यवहारमा रूपान्तरण नहुने, मात्र कागज र सिद्धान्तमा सीमित हुने परराष्ट्र नीतिले हामीलाई काहीँ लगेन भन्ने बुजुर्गहरूको सुन्नु भएको छैन तपाईँले कुरा?
होइन, त्यस्तो होइन। अब हेर्नुहोस् है, तपाईँले राजा महेन्द्रको पालामा कुरा गर्नुभयो भने पनि अब कोदारी राजमार्ग खोल्दाखेरि भारत रिसाएपछि भारतको लागि केही जस्तो हामीले चिनतिर केही भयो भने कीर्तिन्द्र विष्टलाई प्रधानमन्त्री बनाइदिने, भारततिर केही भयो भने सूर्यबहादुर थापालाई प्रधानमन्त्री। भाइलेन्स त गर्न खोज्या हो नि। पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि धेरै कुराहरू उठाएको थियो। कोदारी राजमार्ग उठाउँदाखेरि भारतले धेरै प्रश्न गरेको थियो, पार्लियामेन्टमा कुराहरू गरेको थियो, कम्युनिस्ट क्याप्चर आउँदैन भनेर जवाब दियो। रुसले हामीलाई संयुक्त राष्ट्रसङ्घको सदस्य हुनलाई रुसले भिटो पावर लाएर रोकेको थियो। हामी 1955मा मात्र सदस्य भयौँ होइन। त्यसकारण त्यो हुँदाखेरि त्यही रुसलाई चाहिँ नि राजा महेन्द्रले पूर्व पश्चिम राजमार्गको पतलैयादेखि ढल्केबार कतातिरको रोडमा सहायता गराए, जनकपुर चुरोट कारखाना अनेकौँ सहायता प्रोडक्टिभ इन्भेस्टमेन्टले त्यो गर्न सक्नुपर्छ के सबै देशलाई हाम्रो दुश्मन कोही पनि छैन, हामी सबै मित्र हुने, हामी मित्र हुन चाहन्छौँ र हामीलाई सहयोगको आवश्यकता पर्छ मित्र राष्ट्रहरूको। अब त्यो बखतमा अब अरू किसिमको सहयोग भए पनि हाम्रो इन्टरनेसनल फोरममा हाम्रो सहयोग पनि चाहिन्छ है, हामीलाई मोरल सपोर्टहरू पनि चाहिन्छ, विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा हामीलाई सहयोग चाहिन्छ भने विकासको लागि हामीलाई आर्थिक लगायत अन्य सहयोगहरू पनि आउँछ।
त्यही जुटाउने, त्यही गर्ने मात्र हो। नेपालले कस्तो किसिमबाट खेल गर्ने, अब खाँदाखेरि कहिले दाहिने हातले खाने देब्रे हातले खाने त्यो फरक मात्र हो। तर गर्नुपर्ने कुरा हिजो पनि त्यही गरे हो, आज पनि त्यही, भोलि पनि त्यही गर्नुपर्छ।
हुन्छ, ल म यो विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनु। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ पूर्व राजदूत प्रद्युम्न शाहसँग। ल, अन्तर्राष्ट्रिय स्थिति यस्तो भइरहेको परिस्थितिमा अब नेपाल झन् पेचिलो स्थितिमा पुगिराखेको छ भन्ने कुरो आइराखेको छ। विशेष गरी अहिले नेपालको सन्दर्भमा भारत र अमेरिका एक ठाउँमा किन आएको छ भन्ने तर्क छ भने उता स्वतन्त्र तिब्बत मुभमेन्ट चलाउनेहरू नेपालमा यतिखेर केही प्रयोग हुन खोजिरहेको अथवा एउटा केही गर्न खोजिरहेको त्यो प्रखर रूपमा, त्यो मुखरित रूपमा त्यसलाई पश्चिमाहरूले सहयोग गरिरहेको र त्यसका निमित्त चाहिँ यहाँ वातावरण बन्दैछ, चीनलाई चिढाउँदैछ नेपाल। यो जम्मै त्यो डिजाइन अन्तर्गत यो एल्गोरिदमदेखि लिएर सामाजिक सञ्जालको प्रयोग दुरुपयोगदेखि लिएर अपरेसन अर्नेस्ट भोइस जस्तो कुनै पनि देशमा आफ्नो पक्षधरको विचारलाई बढावा दिन र आफ्नो विरोधी विचारलाई मार्नका निमित्त प्रयोग हुने यस्ता खालका सामाजिक सञ्जालमा हुने खालको अभियानहरूले, अपरेसनहरूले काम गरिरहेको छ भनेर मानिसहरू शङ्का गरिरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा?
शङ्का गर्नु कुरा अर्कै कुरा हो। हुन त डिप्लोमेसीमा शङ्का र सम्भावना अध्ययन गर्ने नै डिप्लोमेसी भन्छ। यस्तो गर्न सक्ला, यस्तो होला भनेर प्रकसन लिनु कुरा ठिकै हो। तर यहाँले भनेको जस्तो कुरा होला जस्तो लाग्दैन मलाई। अर्को कुरा के छ भने, होइन सुन्नु न,
यो सरकारले एसपी पास गर्नुहुन्छ हुँदैन त्यो भनिदिनुहोस् त। यो सरकारले एसपी पास गर्नुहुन्छ हुँदैन?
होइन यो हुँदैन। हेर्नुहोस् है, एक कुरा त्यो हुँदैन।
हुँदैन है। बीआरआई के गर्नुपर्छ?
बीआरआई भनेको एउटा लोन हो। हेर्नुहोस् है, हामी अब ग्रेजुएट हुँदैछौँ, हामीलाई अब
हो, 2026 नोभेम्बरमा एलडिसीबाट हामी ग्रेजुएसन गर्दैछौँ।
हो
यसको पर्ने फाइदा र बेफाइदा के हुन्छ?
यसको फाइदा के छ त भने हामी एउटा 9 क्लासबाट 10 क्लास गयौँ भने हामीलाई फाइदा, क्लास चढ्यो। अब हामी 144वटा अल्पविकसित देशको ग्रुपबाट हामी 136वटा मध्य आय भएको देशहरूको ग्रुपमा प्रवेश गर्दैछौँ। नयाँ साथीहरू हुन्छ, हामीले त्यसमा चाहिँ नि सस्टेन गर्नलाई एउटा ट्रान्जिसन पिरियड पनि हुन्छ। त्यो ट्रान्जिसन पिरियडमा हामी रहन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हुन्छ। त्यसपछि सस्टेन गर्ने कुरा हुन्छ, होइन? सस्टेन गर्न सकेपछि हामी त्यो ग्रुपमा हामी प्रवेश गर्दछौँ। त्यो हामीलाई प्रमोसन हो। हामी सधैँ अल्पविकसित देश भनेर एउटा हिंताको हुन त हिंता भन्दा नि फाइदाहरू पनि छन् के जस्तो कुरा लिस्ट डेभलप कन्ट्री हुँदाखेरि एउटा ओडिए भन्छ नि, अफिसियल डेभलपमेन्ट एसिस्टेन्स, त्यो हामीलाई अनुदान रूपमा धेरै कुराहरू मिल्छ भनी हाम्रा व्यापार, अन्तर्राष्ट्रिय व्यापार जे जति छ, हाम्रो जर्मनमा व्यापार छ होइन, छिमेकी राष्ट्र त छँदैछ, अमेरिकामा पनि व्यापार हुन्छ, क्यानाडामा हुन्छ, हाम्रा सिल्भर वेल, पाम आइलहरू धेरै विदेशहरूमा जान्छ। त्यसमा हामीले ड्युटी पनि पर्दैन, कोटा पनि पर्दैन, duty free quota free access पाइन्छ। अब जर्मनमा हामीले कार्पेटहरू बेच्छौँ, तपाईँलाई थाहा छ, गार्मेन्टहरू अमेरिकामा पनि व्यापार हुन्छ। अब यी सबै कुरा हामी अल्पविकसित देशको नाताले हामीलाई कोटा सोटा लाग्दैन, ड्युटी लाग्दैन, त्यो सुविधा हामीले भोग गरिरहेको थियौँ। अब हामीले त्यो पाउँदैनौँ होइन। अब के त भन्छ भने अब पहिले हामीलाई तपाईँलाई माछा ल्याएर दिइदिन्थ्यो, अब चाहिँ नि तपाईँलाई माछा मार्ने रड चाहिँ नि बल्छी दिएर पठाउँछ, आफै सिकार खेल्नुहोस् खानुहोस् भन्ने कुरा हो। अब हामी आफ्नो खुट्टामा तङ्ग्रिनुपर्छ, उभिनुपर्छ। मैले भनिहालेँ, अफिसियल डेभलपमेन्ट एसिस्टेन्ट हुँदैन, व्यापारमा हामीलाई कम्पिटिसन गर्नुपर्छ। अब फेरि भनौँ, अब बङ्गलादेशको पनि एउटा टेक्सटाइल इन्डस्ट्री छ, जर्मनमा व्यापार हुन्छ होइन।
समग्रतामा फाइदा हुन्छ कि बेफाइदा हुन्छ?
कम्पिटिसन गर्दाखेरि कहिलेकाहीँ फाइदा हुन्छ, कहिले धेरै बेपत्ता नै।
हाम्रो घरेलु अर्थतन्त्रमा परेको चाप वैदेशिक अन्तर्राष्ट्रिय कारणले गर्दाखेरि अब जस्तै अहिले के भइरहेको छ, इन्धनको मूल्य बढ्दाखेरि अब सबैतिर मूल्य बढ्ने स्थिति छ होइन।
त्यो त चाप त
त्यसको प्रभाव त्यति मात्रै छैन, हाम्रा त्यहाँ गएका युवाहरू अहिले फर्किने स्थिति छ, जुन चाहिँ विप्रेषण प्रवाहले थेगेको हाम्रो अर्थतन्त्रलाई यसले ठुलो चुनौती दिँदैछ। यो अवस्थामा हामी अब 2026 को नोभेम्बरमा एलडिसीमा ग्रेजुएट गर्दैछौँ। एलडिसीबाट भन्दै गर्दाखेरि हामीले हाम्रो अवस्थालाई राम्रोसँग मूल्याङ्कन गरेको अवस्था छ त अहिले?
अब के थियो भने हामीले 2015 सालदेखि हामीले दुई तीनचोटि हामीले पोस्टपोनमेन्ट गऱ्यौँ अल्पविकसित देशबाट मध्य आय हुने देशको क्याटेगोरीमा जानलाई। अब दुई तीनचोटि गर्दाखेरि त्यसको तिनवटा इन्डिकेटरहरू छ। एउटा इन्डिकेटर चाहिँ पर क्यापिटा जिएनपी भन्ने त्यो छ, $1308 कम्तीमा हुनुपर्छ, त्यो लगभग लगभग भएको छ भने अब हामीले हेल्थ र एजुकेसनमा लगानी कति गरेका छौँ त्यसको स्कोर छ 60 नम्बर हुनुपर्छ, त्यो 60 नम्बर पुगेको छ भने हामीले भल्नरेबिलिटी यो क्लाइमेट चेन्ज र इन्भाइरोमेन्टको भल्नरेबिलिटी 30 स्कोरभन्दा कम हुनुपर्छ। हामी लगभग लगभग पुगेका छौँ र यसपालि चाहिँ हामी लाओस, बङ्गलादेश र नेपाल ग्रेजुएट हुँदैछ। यो 24 नोभेम्बर 2006, अबभन्दा 6 महिनापछि हुन्छ। अब मैले भनिहालेँ त्यसमा आर्थिक क्षति अनुदानहरू कम आउँछ, हामी लोन लिनुपर्छ, त्यसमा हामी ऋण लिने, निर्वाजी ऋण लिने। अब हामीले प्रडक्टिभ इन्भेस्टमेन्ट गर्नु पर्यो। तपाईँ 100 रुपियाँ लियो भने त्यसले केही समयपछि 200 बनाएर 25 रुपियाँ तपाईँ ब्याज पनि दिनुहोस्, 75 रुपियाँ नाफा।
ठिक छ, सामान्य अवस्था भए सक्थ्यौँ होला हामीले। हाम्रो अहिले आर्थिक अवस्था यो अवस्थामा छ होइन, यसमा झन् अन्तर्राष्ट्रिय अवस्थाका कारणले हाम्रो यसमा अझै चुनौती र दबाब थपिएको अवस्थामा हामी सक्छौँ त?
त्यो तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो कुरा के छ त भने हो, जेनजी आन्दोलन हुँदाखेरि हाम्रो करिब 1 खर्बको भौतिक क्षति भएको छ होइन, धेरै सरकारी भवनहरू लगायत जुनसुकै कुरा पनि अब कुनै पनि भाटभटेनीदेखि गर्दाखेरि पनि त्यसबाट अनइम्प्लोइमेन्ट बढ्यो, हामीलाई त्यो गाह्रो भयो होइन। त्यो क्षति बनाउनलाई त्यो फेरि सरकारी कोषबाट हामीले यो सरकारले छुट्याउनुपर्छ सिंहदरबार पुनर्निर्माणका कुराहरू, त्यो पनि समस्या भयो। र अब मिडल इस्टमा भएको उसको कारणले, लडाइँको कारणले धेरै युवाहरू फर्किन पनि पर्ला, सायद 18 लाख भनेर भनेको छ, 18 लाखभन्दा 25-30 लाख मान्छेहरू त्यहाँ छन्। त्यसका 30-40% नेपाल फर्क्यो भने ती युवालाई हामीले कहाँ राख्ने, कहाँ इम्प्लोय गर्ने, कहाँ इङ्गेज गराउने, हामीसँग क्षेत्र छैन। फेरि अर्को ठाउँ पठाउने भन्दा नयाँ डेस्टिनेसन खोज्नुपर्छ। युरोपका रोमानिया, माल्दोभा, माल्टा यी देशहरूमा त्यतिकै हुन त उनीहरूले धेरै प्रपोजलहरू नेपाल सरकारले प्रपोजल गरेको छ लेबर डेस्टिनेसनको लागि। अब अहिले तुरुन्तै भइ नसके अवस्थामा त्यसलाई कहाँ इङ्गेज गराउने है, एउटा कुरा।
हो, यस्तो अवस्थामा हामीले
अर्को कुरा म तपाईँलाई त्यहाँ जोड्छु, अहिले तपाईँ हेर्नुहोस् यो सरकारको च्यालेन्ज भनेको अब डेमोग्राफिक इम्ब्यालेन्स भन्छ नि, भूगोलमा हाम्रो पहाडतिर मान्छे नै छैन है, युवाहरू खाडीतिर गइसके, धेरै गइसके, अरू पनि सहरमा बसिसक्यो, प्रेसर सहरमा छ होइन, गाउँघरमा मान्छे बुढाखाडा र बच्चा सिवाय छैन।
हो,
अब यो बखतमा जनसङ्ख्याको ब्यालेन्स कसरी गर्ने अनि अपर्च्युनिटी
त्यही त, यस्तो बेलामा चाहिँ हामी ग्रेजुएसन गर्न हुन्छ कि हुँदैन त? तपाईँको सुझाव के?
अब त्यसमा चाहिँ नि के छ भने अब एउटा म फेरि सुझाव यही मञ्चबाट तपाईँ नेपाल अहिलेको सरकारलाई सुझाव के दिन्छु भने यो सबै एस्पेक्टको अध्ययन, विस्तृत अध्ययन गर्नको लागि एउटा विज्ञ समूह गर्ने, सबै क्षेत्रका जान्ने बुझ्ने मान्छे गरेर यो जुलाई अगस्तका चाहिँ नि कमिटी फर डेभलपमेन्ट पोलिसी भन्ने छ युएनको, त्यसले समीक्षा गर्छ। त्यो बखतमा र सेप्टेम्बरमा हाम्रो युएनमा हाम्रो जनरल एसेम्ब्ली हुन्छ, त्यहाँ सहभागी हुन हाम्रो मन्त्रीमण्डल जान्छ, सायद त्यो भर्ना बालेन पनि जानुहुन्छ होला। अब त्यो बखतमा हामीले आफ्नो यी कुराहरू तय गरेर भन्न सक्नुपर्छ। यो कुरा अवसर के छ त भने अघि मैले जोन अफ पिसको कुरा गर्दाखेरि बा भारतसँगको सम्बन्धलाई, भारतसँग हाम्रा केही कुरा पेचिला विषयहरू पनि छन्, कालापानी सालापानी इस्युमा हामी जहिले पनि भारत कुरा गर्न चाहँदैन, हामी समस्या छ। त्यो कुराहरू अब सार्कले गति लिइरहेको छैन, सार्कको अपनत्व हामीले लिनुपर्छ, किनभने त्यो हाम्रो ब्रेन चाइल्ड हो, नेपालमै त्यसको हेडक्वार्टर छ होइन। यो फेरि सार्कको सब्सटिच्युट ब्रिमस्टेकले पनि गर्दैन, साङ्घाई कोअपरेसन गर्दैन, ब्रिक्सले कुनैले पनि गर्दैन। सार्क भने आफ्नै आइडेन्टिटी छ, यसको रिप्लेसमेन्ट अर्को सक्छ होइन, यसलाई जीवित बनाउनु पर्छ।
अब यो त मरे तुल्य छ त।
यो किनभने होइन, त्यो कुरा फेरि कुरा गर्नुभयो भने साङ्घाई कोअपरेसनमा पाकिस्तान र भारत दुइटै फुल मेम्बरसिप छ,
त्यो भारत चाहँदैन पाकिस्तानसँगको सम्बन्धका कारणले। नेपाल जस्तो निरीह देश छ नि त यहाँ अहिले।
उनीहरू सँगसँगै मिलेर होइन, यो कुरा निर्णय होइन, यो हामीले तरिका जान्नुपर्छ।
हामी किन निरीह भयो क्या यति निरीह? हामी सानो भूगोल भएर भए कि?
यो एउटा हेर्नु, कोभिडको बखतमा मोदी आफैले सार्क कन्ट्री, सार्कका हेड अफ the स्टेटको समिट गर्नुभयो, हेल्थ मिनिस्टर पाकिस्तानले पनि भाग लियो त्यसमा, नेपालले पनि भाग लियो होइन, तर पाकिस्तानको चाहिँ हेल्थ मिनिस्टरले लियो, मोदी आफै बसेर लियो, वेबिनारबाट सार्कको समिट गर्नुभयो। हामीले वेबिनारबाट गरे भइहाल्यो नि, त्यस्तो भयो। अहिले फेरि अबको समिट नेपालकै आह्वानमा वेबिनार, ल ठिक छ तिमीहरू सँगै भेटेर हात मिलाउन खोज्दैनौ भने वेबिनारबाट समिट गरौँ र योबाट अर्को गरौँ, पाकिस्तानले गर्नुपर्ने समिट अब अर्को अल्फाबेटिकली अर्को देशमा त्यहाँ गरौँ। मन्त्री स्तरीय बैठक भइ नै रहेछ, सार्क सचिवालयमा भारतले पनि आफ्नो कन्ट्रिब्युसन पठाइरहेको छ, सबै अरू देशले पनि पठाइरहेको छ। र फेरि अब के छ भने अर्को अवसर के, यो सेप्टेम्बरमा युएन जनरल एसेम्ब्लीमा जाँदाखेरि सार्कको मन्त्री स्तरीय बैठक, informal minister of council of minister भन्ने त्यहाँ बैठक बस्छ। त्यसमा सार्कका मन्त्रीहरू सबै बसेर बैठक गर्छ। त्यो बखना हाम्रो मन्त्री पनि हुन्छ, हामी चेयर पनि हौँ अहिले सार्कको। अब नेपाली प्रपोजल त लग्नु पर्यो नि, यसलाई यस्तो किसिमबाट समाधान
भनेको यो सरकारले शान्ति क्षेत्रको प्रस्ताव लानु पर्यो अन्तर्राष्ट्रिय समुदायमा, यो भनेको युएनमै लाने कुरा रह्यो होला होइन। त्यसो गरी सार्कको विषयमा चाहिँ विशेष गरी भारतलाई मनाउने काम गर्नु पर्यो, कुन ढङ्गबाट हुन्छ उसले होइन, यो गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ होइन त? यसले चाहिँ के फायदा गर्छ नेपाल जस्तो मुलुकलाई यतिखेर?
होइन। सार्क भनेको प्लेटफर्म हो, एउटा अखडा हो जहाँ चाहिँ नि हामी 7वटा 8वटा देश छ अहिले एक थलोमा भएर हाम्रा आफ्ना डिफरेन्सेसहरू होइन।
अर्को
सार्क भनेको तपाईँलाई थाहा छ, पोलिटिकल कुराहरू, कन्टेन्सियस र पोलिटिकल इस्युहरू त्यहाँ छलफल हुँदैन।
हो।
आर्थिक सहायता, काल्ची कल्चर कोअपरेसनहरू मात्र गर्छौँ। त्यसकारण यो त सबैलाई छ। पाकिस्तान र भारत पनि न्युक्लियर देशहरू छ, भोलि न्युक्लियरको समस्या आउला, कोभिड हुँदाखेरि रोगका कुराहरू आए, बोर्डरको सिमानामा यो रोगले बा प्लेग आयो भने यो सिमाना कट्नुहुन्न भन्दैन, अर्को एक अर्को सिमाना बस्छ, क्षति उनीहरूलाई हुन्छ, उनीहरूले पिठ्यौँ फर्काएर बसेर हुँदैन, कसरी हुन्छ?
त्यो कुरो हामी सानो मुखले ठुलो गरेर कुरो गरे जस्तो हुन्छ कि
यो त सार्क त होइन होइन, सार्क त मेरो विचारमा वास्तविक भरमा अब त्यो
भनेको यो सरकारले सार्कलाई सही ढङ्गबाट यसलाई गति दिने काम गर्नु पर्यो।
गति गर्नलाई गर्नुपर्छ। हेडक्वार्टर हाम्रै छ र यसको सार्कको सुरुमा हेर्नुहोस् न, यसको अपनत्व ओनरसिप हामीले नै ल्याएको हो, बङ्गलादेश हामीले होइन। त्यस कारण यसको ओनरसिप हामीले नै ल्याएको हुनाले यो हाम्रो हो, हाम्रो बच्चा जस्तो भयो रेन्चर।
त्यही त। अब हामी यो कुरो गर्दै गर्दा विश्व परिस्थिति चाहिँ अन्त्यतिर गइराखेको छ। अमेरिकाको यो युद्ध कति लम्बेला होइन, अस्थायी युद्ध विरामको कुरो छ क्यारे अहिले, यो अस्थायी युद्ध विराम कहिलेसम्म, त्यसभन्दा पछाडि यो युद्ध लम्बियो भने हामीलाई पर्ने प्रभावले होइन कुन हदसम्म तपाईँ त्यो खतरा देख्नुहुन्छ?
अब हेर्नुहोस् है, अब अनफर्चुनेटली के छ त भने पहिले एकचोटि धेरै अगाडि एउटा इरानले एउटा प्रपोजल गरेको थियो, म ब्राजिलमा राजदूत हुँदा नै, इरानले नेपाललाई आफ्नै रिफाइनरी राख, तेल हामी कन्सेसनल कन्ट्री इन डिस्ट्रेस भन्छ क्या, हामी लगभग चाहिँ नि हामी सुविधामै पैसा पनि जहिले तिरे पनि हुन्छ ल लिऊ भनेर पनि एउटा प्रपोजल आएको थियो। मैले नेपालमा कुरा गर्दाखेरि जवाफ आएन। यसमा के भएको छ त भने यो अम्लेखगञ्जसँगको पाइपलाइन भारतले जब बिछायो त्यो बखतमा भारतसँगै मात्र किन्न पर्ने, भारतकै रिफाइनरीबाट प्रयोग भएर लिन पर्ने हुनाले भारतले अन्तबाट रुसबाट 40% कन्सेसनमा ल्याएको थियो, हामीलाई अन्तर्राष्ट्रिय प्राइसमा बेच्यो है। त्यस कारण भारतले यसमा नेपालमा तेल बेच्दाखेरि पनि फाइदा गरेर अम्लेखगञ्जसँग पाइपलाइन बिछाएको उनीहरूले खर्च उताबाट निकाल्छ। त्यस कारणले हामीले आफ्नो अनफर्चुनेटली कुनै पनि रिफाइनरी राख्न सकेनौँ र हामी पर्चेस
होइन, इरानबाट हामीले कच्चा तेल ल्याएर यहाँ रिफाइनरी राख्यो भने आउने बाटो त भारतकै थियो होइन, त्यही हो।
आउने बाटोलाई त रोकेको छैन नि।
तर उसले त्यो बेलामा त रोकिदिन्थ्यो होला नि त, ल हामीसँग लैजान्छ लैजाऊ अन्य
त्यो होर्मेज स्ट्रेटको उसमा चाहिँ नि इरानले केही देशहरूलाई मात्र त रोकेको छ नि, जो उसको विरुद्धमा।
होइन, भारतले रोक्न सक्थ्यो नि त,
अब भारतले
नेपालमा क्रुड ओइल आउन नदिने गरी सक्थ्यो होला होइन।
होइन, भारतले अब तपाईँ त्यो हुन त भारतले चारचोटि हामीलाई नाकाबन्दी गरेको हो, टाइम टाइममा हामीलाई भारतको इच्छा बमोजिम नहुँदाखेरि हामीले नाकाबन्दी झेलेका छौँ। अहिले जोन अफ पिस लाग्दाखेरि पनि 13 महिनाको कडा नाकाबन्दी झेलेका हौँ। त्यही बखतसम्म त शान्ति क्षेत्रको कुराहरू पनि आइरहेको थियो। अब त्यो गर्न चाह्यो भने त हुन्छ, तर भारतलाई पनि रिजनमा सबै यो हाम्रा छिमेकी राष्ट्रहरूसँग, बङ्गलादेशसँग पनि सम्बन्ध त्यति राम्रो नहुने, श्रीलङ्कासँग, मालदिपको उसँग अब फरक पर्ने नपर्ने के हुन्छ त भने होइन,
के फरक परेको छ र उसलाई? के फरक पार्न सक्नु पर्यो हामीले? अन्तर्राष्ट्रिय मञ्चमा भारतको स्थिति भन्नु पर्यो, उसले देखाइरहेको अवस्थाको बारेमा यथार्थ कुरा भन्नु पर्यो, अनि उसलाई के फरक पर्दो रहेछ र?
त्यस्तो के होइन, त्यस्तो के छ भने होइन, यस्तो हुन्छ कि सबै छिमेकीसँग चिडाएर पनि भारतलाई फाइदा छैन जस्तो लाग्छ, होइन, हुँदैन पनि। र अहिलेको परिस्थितिमा मैले जोन अफ पिसको कुरा गरेँ नि, त्यो बखतको जोन अफ पिसको बखतमा जुन बखतमा राजीव गान्धी र राजा वीरेन्द्रको केही इगो क्लासहरू भएको बखत है, त्यो सार्कको बखतमा उनीहरूको उभा भएर त्यो त्यसले समर्थन नपाएको, ल 50को सन्धिले नै सर्भ गर्छ, किन जोन अफ पिस चाहियो भनेर भने त हो नि। अब अहिले कन्भिन्स अहिले 45 वर्ष भइसक्यो त्यो गरेको, 45 वर्षपछि धेरै कुराहरू कन्टेक्स्ट चेन्ज नै भइसक्यो, रिजनमा भइसक्यो है। अब भारत र चाइनालाई मात्र त्यो बखतमा हामीले हेरे पुग्थ्यो भने अहिले अरू शक्ति राष्ट्रहरूलाई पनि हेर्नुपर्ने अवस्था छ, उनीहरूको इन्ट्रेस्ट के भइरहेको छ त्यो। त्यसकारण त्यो कुरा भारतलाई पनि हुन्छ, नेपाल बफर न्युट्रल देश भएको अहिलेको कन्टेक्स्टमा भारतलाई पनि फाइदा छ, त्यसकारण भारतले समर्थन पनि गर्न सक्छ। त्यो कोसिस किन नगर्ने। अब फेरि यो मरिससमा हाम्रो परराष्ट्र मन्त्री र भारतको परराष्ट्र मन्त्रीको भेट हुँदैछ होइन, त्यसमा सुब्रमण्यम जयशङ्कर र हाम्रो परराष्ट्र मन्त्रीहरूको त्यहाँ भेट हुन्छ। त्यो भेट हुँदाखेरि यस्ता कुराहरू जुन अहिले भन्यौँ नि, जोन अफ पिसका कुराहरू हो, सार्कलाई एक्टिभेट गर्ने कुरा हो, अनि कुरा सुरु उनीहरूले कुरा राखेर अन्डरस्ट्यान्डिङ डेभलप गर्न त सकिन्छ नि।
होइन, हामी यो बहस गरिँदा भारतको चासो भनेको चाहिँ चीन, सुन्नु न, चीनलाई कन्टेन गर्नका निमित्त अमेरिकीसँग मिलेर नेपालको भूमि दुरुपयोग गर्ने मामिलामा एक ठाउँमा आए भारत र पश्चिमा मुलुक अमेरिका भन्ने शङ्का गर्नेहरू छन् क्या अहिले।
हेर्नु, अहिले संविधान मानेको छ कि छैन? अहिलेको सरकारले मानेको छ, त्यही संविधानमा टेकेर भइरहेको छ। संविधानले खुलस्त लेखेको छ, नेपाल एक असंलग्न राष्ट्र, संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशीलको सिद्धान्तमा असंलग्न नीति अवलम्बन गर्ने देश भनिसकेपछि अब भोलि यसले गर्छ उसले।
बाहिर त यो नि, तर व्यवहारमा त त्यो नहुन सक्छ नि। यस्तै अब असंलग्न परराष्ट्र नीतिकै बेलामा होइन भने यो स्वतन्त्र तिब्बत उसलाई सहयोग भएको, आँखा चिम्लिदिएको, अहिले पनि फ्री टिबेट मुभमेन्ट गर्नेहरूलाई यहाँ उतैबाट पश्चिमबाट सिधै आएर भेटघाट गर्दा पनि नदेखे जस्तो गरिदिएको, अनदेखा गरिदिएको, जसले गर्दा चाहिँ छिमेकी चीन सशङ्कित भएको, पछिल्लो समय त ऐतिहासिक रूपमा सशङ्कित छ नेपालप्रति भन्ने विश्लेषण हुने गरेको होइन।
तर यो कुरा के छ त भने शक्तिभन्दा बाहिर रहँदाखेरि एउटा पोलिटिकल पार्टीको नेता वा पोलिटिकल पार्टीले कुनै कुराहरू कुनै देशसँग कमिटमेन्ट वा त्यसको सहायता लिँदाखेरि गरेका कुरा र चेयरमा बसिसकेपछि जिम्मेवारी लिइसकेपछि त्यो कुरा सबै कुरा गर्न गाह्रो हुन्छ।
होइन, अहिले चेक एन्ड ब्यालेन्स गर्ने अर्को शक्ति छैन, निरीह छ प्रतिपक्ष, झन्डै दुई तिहाईको शक्तिले गर्दैला पनि। त्यसो गर्यो भने चाहिँ राष्ट्रको लागि फाइदा हुन्छ कि बेफाइदा हुन्छ?
त्यसरी हुँदैन। हेर्नुहोस्, मैले भने नि जुन संविधानमा लेखेको हाम्रो असंलग्न परराष्ट्र नीति छ त्योबाट
त्यसको आफ्नै व्याख्या हुँदो रहेछ। युक्रेनको समर्थन गर्दै गर्दा, युक्रेनको सवालमा अमेरिकी छाता ओढ्दै गर्दा
होइन, त्योबाट डेभिएट हुन सक्दैन सरकार, त्यो डेभिएट हुन सक्दैन सरकार।
कहाँ गयो त त्यो नीति कहाँ थियो? होइन प्रद्युम्नजी, मैले सुन्नु न,
त्यसरी चाहिँ नि परिवर्तन भएर एक पक्ष लिएर कुनै शक्ति राष्ट्रको काखापल्टमा गएर त्यो गर्न सक्दैन, त्यो सम्भव पनि छैन। र अहिले भर्खरैको नयाँ सरकारको एउटा नीतिको कुरा गर्दाखेरि पनि असंलग्न परराष्ट्र नीति गर्ने, सबै छिमेकी राष्ट्रहरूसँग सौहार्दपूर्ण सम्बन्ध राख्दै जाने, सबैसँग सहयोगात्मक सम्बन्ध लिने भन्ने उहाँहरूको विचार आइसकेको छ।
त्यो माने तपाईँको सैद्धान्तिक विषय त मैले प्रश्न त व्यवहार त हामीले जे गरिरहेका थियौँ हिजो पनि, जस्तै युक्रेन युद्ध सुरु भइसकेपछि महाराजगञ्जको नेपाल स्थित अमेरिकी राजदूतावासको भवन अगाडि होइन युक्रेनको साथमा छौँ भनेर जुन लेख्दै गएर जुन टुल टाँगिएको थियो, त्यो टुल कहिले हट्यो भने जब अमेरिका र रुसको बिचमा केही स्वार्थहरू मिल्दै गए, युक्रेन बाहिरिन थाल्यो, टुल पनि हट्यो।
त्यसकारण जिम्मेवारी लिइसकेपछि
हामीले त्यसमा के गर्यौँ त्यतिखेर? हामीले युक्रेनको पक्षमा रुस एउटा मित्र हो हाम्रो, तर हामीले कसको छाता ओढ्दै थियौँ?
होइन, त्यो छाता ओढेको भन्दा नि होइन, त्यो छाता होइन, त तपाईँले भन्न खोज्नु भएको त संयुक्त राष्ट्रसङ्घको भोटिङमा प्याटर्नमा गरेका कुराहरू हुन्छ।
अब होइन, यो त बाहिर हामीलाई पो सामान्य लागिराख्यो होला त होइन।
त्यसमा के छ त भने कुनै पनि देशलाई कुनै पनि अर्को शक्ति राष्ट्रले आक्रमण गरेको हामी विरोध गर्ने, भोलि हामीलाई पनि गर्ला, भोलि कसलाई गर्यो भने त्यो विरोधै हुन्छ, सबै हामीले जस्तो गरेको छ त्यो नीति छ हाम्रो। तर हामीले के छ त भने त्यहाँको ह्युमानिटेरियन सहायताको लागि सहयोग गर्ने वा अरू किसिमको सहयोगहरू गर्दाखेरि, जस्तो यो प्यालेस्टाइन इस्युहरू गर्दाखेरि पनि हामीले त्यो ह्युमानिटेरियन उसमा हामी त्यसको पक्षमा छौँ।
मानवीय सहायताको पक्षमा
केही फेरि इजरायल एउटा स्टेट हो, यो संयुक्त राष्ट्रसङ्घको ऊ अनुसार एउटा राष्ट्र प्यालेस्टाइन पनि छ, प्यालेस्टाइन अहिले अब्जर्भर छ, प्यालेस्टाइन र भेटिकन। अनि इजरायलले पनि जिउन पाउनुपर्छ, आफ्नो हुनुपर्छ भन्ने कुरामा हामी इजरायलको पक्षमा पनि भोट गरेका छौँ, प्यालेस्टाइनको पक्षमा पनि गरेका छौँ। हामी त्यो इस्युमा जुन संयुक्त राष्ट्रसङ्घको कन्भेन्सन छ,
भनेपछि अहिलेसम्म हामी परराष्ट्र नीतिमा डेभिएट भएका छैनौँ।
अब केही नजरमा केही कुराहरूमा र व्यक्तिगत विश्लेषणमा डेभिएट भए हुनसक्छ होइन।
गल्ती नै गरेका थिएनौँ।
तपाईँको नजरमा एउटा देख्नुहुन्छ, मैले अर्कै देख्छु। तर हाम्रो सिद्धान्त जुन नसंलग्न परराष्ट्र नीति र संयुक्त राष्ट्र सङ्घमा पनि हामीले कुन कुन पक्षमा भोट गर्ने, कुनै एग्रेसन भयो एउटा एउटा होइन एउटा सानो राष्ट्रमा कुनै ठुलो राष्ट्रको आक्रमण भयो भने त्यसको विरोध गर्ने नीति छ, हामीले त्यो गरि नै राखेका छौँ। रसियाको कुरा पनि त्यही नै हो। त्यस कारण यस्ता कुराहरू हामीले कसलाई अघि भारतको कुरा गर्नुभयो, सबै चिरायो। भारतलाई पनि त हामीले त्यहाँ त one country one vote हो। भारतलाई पनि, भारतको पनि त एम्बिसन ऊ छ, के अरे सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर हुन पाऊँ भन्ने उसको अभिलाषा छ। चारवटा देशहरू छ, ब्राजिल, जर्मन, जापान, तिनीहरूको हामी त्यसको पक्षमा छौँ होइन।
तर यसो भन्दै गर्दा यो संयुक्त राष्ट्र सङ्घकै सान्दर्भिकता के भन्ने, भेनेजुएलाको उसमा हेर्नुहोस् त, सिधै गएर अर्काको देशमा गएर उसको राष्ट्रपतिले उठाएर ल्याइदिएछ। अहिले के भइरहेको छ, कसैलाई मतलब चासोको विषय छैन होइन। इरानमा जे भइरहेको छ, योभन्दा अगाडि पनि अमेरिकी राष्ट्रपतिको व्यक्तिगत केही समस्याहरू आयो भने, केही काण्ड आयो भने, व्यक्तिगत नैतिकता सम्बन्धी काण्ड आयो भने उसले विभिन्न देशमा आक्रमण गर्ने गर्थ्यो। त्यो बिल क्लिन्टनले गरेकै हो। अब अहिले पनि एपिस्टन फाइलकै कारणले गर्दाखेरि अहिले ट्रम्प महोदय के गरिरहनु भएको छ र त्यो कुरो मोदीसम्म जोडेर आएको छ। मोदीले विश्वास गरेको कुनै एउटा व्यापारीको मेलहरू र उहाँसँग संलग्नताको कुरोले गर्दा अहिले ट्रम्प जे भन्नुहुन्छ हो हजुर हो हजुर यस बोस भन्ने स्थितिमा मोदी पुगेका छन्। अहिले ट्रम्प जे गरिरहेका छन् युद्ध लम्ब्याउनु आवश्यक छ, नत्र भने उनको आफ्नै घरेलु उसमा हिजोको मेगाका समर्थकहरूले एपिस्टिनमा उनकै पनि विरोध गरिरहेका छन्। हिजो निर्वाचनको बेलामा चाहिँ म खोल्छु भन्ने, अहिले खै भनेर सोधिरहेका छन्। हिरासतभित्र मारेका एपिस्टनको बारेमा कुरा आइराखेको छ। इजरायलले अहिले किन युद्ध लम्बाइरहेको छ भने नेतान्याहु जुनसुकै बेला जेल जान सक्छन् युद्ध अन्त भएको दिन, त्यहाँ उनको विरोध भइराखेको छ होइन। अब यस्तो स्थितिमा व्यक्तिगत स्वार्थका कारणले यो विश्व राजनीतिमा जे खालको बवन्डर मचिराखेको छ, यो स्थितिमा तपाईँले आदर्शको, शान्ति क्षेत्रको, असंलग्न परराष्ट्र नीतिका कति काम गर्ला यी आदर्श र सिद्धान्तले?
होइन, अब हामी जस्तो अरू देशले भने नि, अब संयुक्त राष्ट्रसङ्घको औचित्यको कुरा गर्नुभयो तपाईँले। संयुक्त राष्ट्रसङ्घको औचित्य के छ त भने दोस्रो विश्वयुद्धपछि एउटा भिटो पावर भन्ने पाँचवटा राष्ट्र पर्मानेन्ट मेम्बरलाई दिएको छ, 10वटा अस्थायी हुन्छन्। पाँचवटालाई भिटो पावर दिएपछि कुनै पनि कुराहरू यी राष्ट्रहरूसँग संलग्न भएको, इजरायलको कुरा आयो भने अमेरिकाले भिटो लगाइदिन्छ, युक्रेनको कुरा आयो भने रसियाले भिटो लगाइदिन्छ। भिटो लगाएपछि त्यो कुरा छलफलमै आउँदैन संयुक्त राष्ट्रसङ्घ। यो संयुक्त राष्ट्रसङ्घलाई रिफर्म गर्नुपर्ने, यो भिटोको सिस्टममा चेन्ज ल्याउन पर्ने वा धेरै राष्ट्रहरूलाई भिटो शक्ति दिनुपर्छ कि घटाउनुपर्छ, हटाउनुपर्छ होइन। अफ्रिकामा एउटा पनि सेक्युरिटी काउन्सिलको मेम्बर ऊ सदस्य छैन, अब डेभलपिङ कन्ट्रीमा छैन, त्यहाँबाट पनि ल्याउनु पर्ने। त्यही भएर यो कुरा त उठि नै रहेको छ। यो दोस्रो विश्वयुद्धपछि गठन भएको संयुक्त राष्ट्रको कामको औचित्यता धेरै शिथिल भएको छ। निरीह भन्छ नि उनीहरू, साइलेन्ट एक्सपेक्टेटर भने खालि हेरेर ठुल्ठुलो हेर्ने जस्तो, त्यस्तो किसिमको भएकोमा कुरा ठिक छ।
निरीह।
तर के छ भने जस्तो शान्ति क्षेत्रमा गर्ने, प्रिभेन्टिभ डिप्लोमेसीहरूको कुरा गर्ने, अब विभिन्न अन्तर्राष्ट्रिय रुल नियमहरू बनाउने, यता कुरामा संयुक्त राष्ट्रसङ्घको केही ऊ छ, औचित्य छ। तथापि यो भिटो शक्तिको राष्ट्रको कारणले र भिटोको कारणले संयुक्त राष्ट्रसङ्घमा विभिन्न पेचिला विषयहरूको छलफलमै नआउने शक्ति राष्ट्र, त्यो पाँचवटा भिटो राष्ट्रहरूले त्यसलाई भिटो लगाएर छलफलमै ल्याउन नदिने यो अवस्थाले चाहिँ नि यी सबै कुराहरू देखिएका हो। तर संयुक्त राष्ट्रसङ्घमा परिवर्तन आउनुपर्छ भन्ने धेरै देशहरूको आवाज पनि उठिरहेको छ, गर्छु पनि भन्छ, गर्न पनि दिँदैन, धेरै गाह्रो पनि छ। अब अमेरिका नै अहिले 63वटा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट बाहिरिसकेको छ, 33वटा त संयुक्त राष्ट्रसङ्घको छ। क्लाइमेट चेन्जहरूमा WHOहरूमा कन्ट्रिब्युसनै नगर्ने बाहिरिसक्यो। त्यसकारण संयुक्त राष्ट्रसङ्घको आफ्नो खर्च धान्नलाई पनि निकै गाह्रो भइरहेको अवस्थामा संयुक्त राष्ट्रसङ्घको तपाईँले भने जस्तै औचित्यमाथि धेरै प्रश्न आछ। संयुक्त राष्ट्रसङ्घले धेरै कुराहरू गर्न सकेको छैन यस्ता कुराहरूमा।
त्यही त, लिग अफ नेसन्सले दोस्रो विश्वयुद्ध रोक्न सकेन भनेर ल्याएको यो अवधारणा हो नि त संयुक्त राष्ट्रसङ्घको। के गर्ला अब यसले भनेको अहिले पनि त खै त
होइन, यो सबै
साना मुलुकप्रति परेको त्यो प्रताडनालाई ठुलो ठुलो हेरेर बस्न बाध्य छ।
ठुलो राष्ट्रहरू यी पाँचवटा देशको इन्ट्रेस्ट गाँसिएको, इजरायलसँग अमेरिकाको इन्ट्रेस्ट गाँसिएको छ जस्तै अरू गाँसिन साथै र भिटो राख्न साथै अमेरिका चाहिँ नि केही गर्न नसक्ने अवस्था हो। यो कमजोरी हो। संयुक्त राष्ट्रसङ्घमा रिफर्म गर्नुपर्छ। आवाज उठि नै राखेको छ।
त्यो त अब अमेरिकाले भन्यो भने हुन्छ रिफर्म, अहिले कसले भनेर हुँदो रहेछ र? ऊ चाहँदैन, ऊ आफ्नै छायामा राख्न चाहिरहेछ।
अब हेर्नुहोस्, अब विश्वमा धेरै कुराहरू परिवर्तन त भइ नै रहेको छ, केही बाध्यात्मक कुराहरू पनि होला। आशा गरौँ कि केही चेन्जहरू हुन्छ र संयुक्त राष्ट्रसङ्घलाई अहिले चाहिँ नि दाँत नभएको संयुक्त राष्ट्रसङ्घ जस्तो छ, भोलि कुनै दाँत पनि मिल्ला संयुक्त राष्ट्रसङ्घलाई केही कारवाही गर्न सक्ने, कोहीले यो अन्तर्राष्ट्रिय कानुनलाई मिसियो भने त्यसलाई पनिस गर्न। अहिले इकोनोमिक एम्बार्गो सेम्बार्गो कुराहरू मात्र आउँछ, तर वास्तवमा केही गर्न सकेका छैन संयुक्त राष्ट्रसङ्घ। त्यो कुरा सही हो तपाईँले भन्नु।
ल, कार्यक्रमको अन्त्यतिर छौँ। यस्तो अवस्थामा चाहिँ नेपालमा आएको नयाँ सरकार, यो सरकारलाई माथि लागेका विभिन्न आरोप, त्यो आरोप सत्य नहोस् हाम्रो सदिच्छा हुनु पनि हुँदैन। उसले आफ्नो राष्ट्रको लागि काम गर्नुपर्छ, देशको लागि काम गर्नुपर्छ, जनताको यति अपार समर्थन र विश्वास उमाथि छ होइन। र अब विदेशीहरूको चासो तपाईँले भन्नुभयो सबैको अहिले बढेको अवस्था छ। हाम्रो लागि चासो बढाएकै होइन, उनीहरू आफ्नै स्वार्थका निमित्त चासो बढाएको, त्यो बुझ्नुपर्दछ हामीले होइन। यो बेलामा परिपक्व परराष्ट्र नीति व्यवहारमा परिपक्व खालको चातुर्यता व्यवहारमा देखाउनु पर्ने अवस्थामा आला काँचाहरू गएका छन् यो ठाउँमा भन्ने आलोचना खेपिरहेका छन्, त्यो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, उनीहरू यत्रो मेजोरिटी भोट लिएर जनताको विश्वास लिएर गएकोमा क्वालिफाई त भए होइन, डिग्री भयो हासिल, अनुभव छैन भने होइन। अब मै परराष्ट्र मन्त्रालयमा 3.5 दशकभन्दा बढ्ता काम गरेँ होइन, धेरै कुराहरू म केही सम्झिन्छु पनि। अहिले मेरो कूटनैतिक अभ्यासहरू ती सम्झनाको आधारमा मैले आफूले गरेका काम कुराले पनि गाइडेडहरू छ, अवश्य छ। अब यस्ता कुरामा उनीहरूलाई अनुभवको कम भयो भने विज्ञको खाँचो छ भने एउटा विज्ञ समूह बनाउने, विभिन्न क्षेत्रका राम्रा जानेका पुराना अनुभवीहरू ल्याएर सरसल्लाह गरेर चलाउनुपर्छ।
कुर्सीमा गएपछि सबैले जान्ने ठान्दा रहेछन् क्या आफूले आफैलाई, त्यो समस्या छ नि नेपालमा।
त्यो होइन, त्यही त त्यसमा डिग्री मात्र भएर भएन। मसँग PhD degree छ तर म मोबाइल राम्रोसँग चलाउन सक्दिनँ। अब मोबाइल चलाउन मेरो छोराको सहयोग गर्नु। त्यस कारण जुन सबै क्षेत्रमा म ज्ञानको भण्डार भनेर बस्नु हुँदैन। त्यस कारण आफूले नथाहा पाएको कुरा, पुराना अनुभव के के छ त्यो सबै कुरा गर्नलाई अहिलेको सरकारले पनि हिचकिचाउनुहुन्न। चाहे साना होस्, ठुला होस्, होइन एजेड होस्, अनुभवी मान्छेहरू र विभिन्न क्षेत्रका विज्ञहरूलाई बोलाएर विज्ञको टिम गरेर सरसल्लाह लिएर चलाए मात्र हुन्छ। यो तपाईँले भने जस्तो यो खेलाँची गरेर चलिँदैन कि सानो कुरा बिग्रियो भने अन्तर्राष्ट्रिय कूटनीतिमा छिमेकी राष्ट्रहरूको सम्बन्धमा यति सेन्सिटिभ हुन्छ कि साना कुराले ठुलो असर पर्न सक्छ। त्यसकारण यस्ता कुरा चाहिँ नि मिस्टेक नहोस् र यो सरकारलाई हामीले के भन्छौँ भने यस्ता विज्ञहरूको समूह विभिन्न क्षेत्रमा हुनसक्छ। त्यो विज्ञहरू पुराना अनुभवी जो जो छ तिनीहरूसँग आफूले सल्लाह लिने, निर्णय आफूले गर्ने, सल्लाह त लिन मिल्यो नि, उनीहरूले सल्लाह जे दियो त्यही निर्णय गर्छ भन्ने कुरा छैन। यस्तो यस्तो भएको थियो भन्ने कुराहरू भने मैले जोन 1975को कुराहरू सम्झाएँ होइन। अब 130वटा देशसम्मले समर्थन गरिसके। अब भारत र रुसले गरेको थिएन एउटा, भारत र रुसले पनि मेरो विचारमा अहिलेको अवस्थामा यो समर्थन गर्न सक्छ होइन।
भनेपछि अब हामीले शान्ति क्षेत्रको प्रस्ताव पुनः एकचोटि लाँदा हुन्छ यो सरकारले
शान्ति क्षेत्रको नाम चाहिँ नि चेन्ज गर्न सकिन्छ अवधान
होइन, तर अवधारणागत रूपमा नाम जे राखे नि यही प्रस्तावलाई अघि सार्नुपर्छ, सार्कलाई बिउताउनका लागि प्रयास गर्नुपर्छ र हाम्रो तटस्थता र असंलग्न परराष्ट्र नीतिलाई व्यवहारत कार्यान्वयन गरेर अगाडि बढ्नु राष्ट्रका निमित्त हितकारी, त्यो बाहेक अरू विकल्प छैन भन्ने तपाईँको तर्क रह्यो नि त।
होइन, त्यो बाहेक छ। त्यो बाहेक पनि कस्तो हुन्छ भने अब भारतसँगको सम्बन्ध कुरा गर्दाखेरि हामीको भारतसँग केही कुराहरू हाम्रो कुरा मिल्दैन। जस्तो अहिले मैले कालापानी सुस्ता कुरा, कालापानी सुस्ताको कुरा गर्दाखेरि 1959तिर जस्तो लाग्छ मलाई एउटा निर्णयले के भएको छ भने स्ट्याटसको एन्टी भने जस्तो अवस्था छ त्यस्तैमा परिवर्तन नगर्ने भने सुस्तामा हामीले केही पनि परिवर्तन गरेका छैन। तर कालापानीमा त भारतले अहिले बाटो बनाएर अनेकौँ गर्यो नि, त्यो एउटा अन्डरस्ट्यान्डिङ छ, यो मेरो सम्झनाले मात्र भन्दैछु। त्यस कारण त्यो सम्झना खोजेर भारतले स्टाटसको एन्टी भने जे जस्तो अवस्था छ त्यही अवस्था रहन दिने भन्ने कुरा अन्डरस्ट्यान्डिङ भएको हुनाले यसमा अहिले कुनै पनि निर्माण कार्य नगर, बाटोमा नबनाऊ, बनाइसक्यो त्यो भन्नु पर्यो।
बनाइसक्यो, व्यापार सुरु भइसक्यो भन्नु पर्थ्यो नि त हामीले होइन।
त्यही त यी कुराहरू जुन पुराना मैले अनुभवको कुरा गरेँ, एक्सपिरियन्सका कुराहरू, त्यसै कारण सरकार
अब तपाईँलाई त्यो कुरो थाहा रहेछ, त्यहाँ काम गरे भएर 1959को कुरो अब अहिलेका तलाई थाहा छैन होला होइन। त्यस्ता कुराहरू बाहिर ल्याउनु पर्यो अनि हामीले प्रमाण बलियो बनाएर कुराकानी गर्नु पर्यो होइन।
अब मैले थापाको कुरा भने एक्ज्याक्टली त्यो नि गर्नु पर्यो। फेरि अहिले इस्यु बेस्ड रिलेसन गर्नुपर्छ कि कालापानीलाई इस्यु छ भने ल ठिक छ, यो जटिल छ भने यसलाई अहिले ठाँटिराखौँ, कुरा गरौँ, तर एजेन्डा मर्न नदिउँ र अरू सजिला कुराहरू नेपाल भारत बिचका अरू सहयोगका कुराहरू, पञ्चशीलका कुराहरू, के अरे त्यो पञ्चेश्वरमा हेर्नु बनाउने कुराहरू छ, त्यो महाकाली सन्धि भए 75 वर्षको लागि हो, अब आधा वर्ष आधा गइसक्यो, डिपिआर पनि बनाएको छैन। यस्ता कुराहरू जुन अड्केर बसेका चिजहरू छ त्यसलाई चाहिँ नि अहिले नयाँ सरकारले यसलाई अड्काएर नराखौँ, कि गति दिउँ कि नभए त्यसलाई चाहिँ नि रिलिज गरौँ भनेर भन्न सक्नु पर्यो।
ल अन्तमा कार्यक्रमको निकै अन्त्यमा छौँ। अन्तमा चाहिँ अहिले अन्तर्राष्ट्रिय अवस्थामा देखिएको यो परिवर्तन र हाम्रो देशमा देखिएका केही सङ्केतहरू जे छन्, यो हिसाबले चाहिँ तपाईँलाई अन्तमा के लागिरहेको छ? यो सकारात्मक दिशातर्फ अगाडि बढ्ला अथवा होइन संशय गर्ने ठाउँहरू धेरै छन् कि?
यो अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गरिराख्नु भएको छ कि क्षेत्रीय
त्यही त होइन, मैले अहिले अन्तर्राष्ट्रिय अवस्था जे छ नि होइन, अब यो पेचिलो बन्दै गइरहेको छ आर्थिक अवस्था, त्यो कसरी थेक्ने हो नेपालले, कसरी थेक्ने होइन?
देशको आर्थिक कुराहरू भन्दाखेरि अघि हो
अब शक्ति सन्तुलनमा परिवर्तन आउँदैछ विश्व राजनीतिमा होइन, त्यसमा हामीले कस्तो खालको चातुर्यता देखाउने? चिनको यो महाशक्तिको उदय हुँदै गर्दा हामी हाम्रो आकाशे छिमेकीतिर बढी ढल्क्यौँ कि ढल्किँदैछौँ कि भन्ने आशंका गर्नेहरू धेरै छन् यहाँ।
त्यो आशंकाको कुरा अघि गरिहाल्नुभयो। अब मैले अहिले फेरि भन्दैछु, यो अहिले शक्ति राष्ट्रहरूले देखाएको चासोको त्यसमा अवसर पनि छ, चुनौती पनि छ। हामीले अवसर समात्नुपर्छ, चुनौतीलाई सकेसम्म पन्छाउनुपर्छ। त्यो चातुर्यता हामी त्यो चातुर्यता पनि
त्यसो मात्रै कसले गर्न दिने क्या हामीलाई? त्यसो मात्रै हामीलाई गर्न दिँदैनन् नि त, दबाब देलान्, हिजो के भनेको थिइस् आज के गर्दैछस् भन्ला। अनि
मैले अघि शान्ति क्षेत्र न्युट्रलिटीको गर्दाखेरि हामी न्युट्रल मुलुक हौँ, हामी असंलग्न राष्ट्र हौँ, अनि कुनै पनि अब सेक्युरिटीसँग रिलेटेड कुराहरू अघि तपाईँले भनिहाल्नुभयो, ती कुराहरू कुरा आयो भने
त्यो त होइन, मैले जता गोल हाने जता बल हाने त्यतै गोल पोस्ट राखौँ भनेर हुन्छ त भने नि, त्यतै गोल हुन्छ भने जस्तो होला फेरि।
हामी सक्दा होइन होइन त्यो भने होइन, गोलपोस्ट चारैतिर भने होइन, हामी आफू क्लियर हौँ कि हामी असंलग्न हौँ, हामीले कुनै पनि कार्य हाम्रो भूमि अरू देशको विरुद्धमा प्रयोग हुन नदिने कुराहरू जे जति नीतिहरू छ त्यो कुरामा मैले भने नि अब भारतको सँगको सम्बन्ध हामीले राम्रो गर्दै जाने, तर त्यो चिनको कस्टमा नगर्ने या चिनको सम्बन्ध गर्दाखेरि अमेरिकाको कुनै इन्ट्रेस्ट यहाँ छ भने त्यो चिनको कस्टमा नहुने, त्यो त चातुर्यता हामीले देखाउनु पर्यो भने खेल्नु पर्यो हामीले। अरूलाई देशलाई जतिको भारतलाई भन्दा नि हामीलाई गाह्रो छ। यो तिनवटा शक्ति राष्ट्रहरूसँग खेल्नलाई चान्चुने कुरा होइन। त्यही त चतुर्यता चाहियो, पुराना अनुभवहरू चाहियो। मैले भने यो शान्ति क्षेत्र घोषणा गर्न साथै या न्युट्रल राष्ट्रको घोषणा गरेर संयुक्त राष्ट्रसङ्घमा ले मान्यता दिनुपर्छ वा हामीले संविधानमा राख्न पर्ने नै हुनसक्छ। अब अहिले UNGA पनि सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घको महाधिवेशन हुँदैछ, 2-4 महिनापछि हामी तयार गर्ने 2-4 महिना समय छँदैछ नि होइन। भारतसँग पनि भेटघाट हुँदैछ मरिससमा, हाम्रो परराष्ट्र मन्त्रीको भारतसँग पनि केही कुरा अन्डरस्ट्यान्डिङ गर्नलाई छ नि।
अब प्रधानमन्त्रीको भ्रमणै होला होइन, हाम्रो परम्परा त्यही छ, अब निम्ता होला, राम्रै स्वागत भनेको छ क्यारे।
खै अब अहिले चाहिँ नि त्यो भ्रमणको विषय चाहिँ नि अहिले नगर्ने भन्ने चाहिँ
अब तपाईँले यो बारम्बार दोहोऱ्याएर भन्दै गर्दाखेरि अब यो शास्त्रीय असंलग्न परराष्ट्र नीति भन्न छोडेर हामी एउटाको छाता ओढौँ, रातारात विकास हुन्छौँ, उसले थेकिदिन्छ मुलुक भन्नेहरू अहिले विभिन्न अन्तर्वार्ता दिएर हिँडिरहेका छन्, हिजोदेखि पहल गरिरहेका थिए होइन। त्यो भन्नु चाहिँ देशको अहित हो त्यसो भए,
त्यो कतै पनि ढल्किनु होइन, कुनै पनि शक्ति राष्ट्र वा हाम्रो कुनै पनि दक्षिण उत्तर देशका हाम्रो छिमेकी राष्ट्रसँग ढल्किनु हाम्रो देशको लागि अहित हुन्छ, त्यो गर्न पनि हुन्न।
देशको लागि। हुन्छ ल, हस् हुन्छ, हस्।
हाम्रो संविधानमा पनि त्यो कुरा छैन, त्यसकारण त्यो गर्न मिल्दैन।
समयका निमित्त यहाँलाई धन्यवाद छ। यहाँले जे भनिरहनु भएको छ, अहित हुने काम कसैले नगरोस्, देशका लागि अहित हुने काम आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो दलीय स्वार्थ र कसैसँगको अन्य सम्बन्धका कारणले राष्ट्रको सार्वभौमिकतालाई सौदाबाजी गर्ने अधिकार कसैलाई छैन।
एक्ज्याक्टली हो,
त्यसको खबरदारी हुनेछ, निगरानी हुनेछ।
ठिक हो।
त्यसका निमित्त तपाईँहरू जस्तो यो क्षेत्रमा लागेकाहरूले पनि योगदान पुर्याउनु हुनेछ भन्ने अपेक्षाका साथ समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्
धन्यवाद, मलाई यो अवसर दिनुभयो तपाईँलाई धन्यवाद।
हस्। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ पूर्व राजदूत प्रद्युम्न शाहसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।